आउनुहोस् आज कुरा गरौँ फलफुल बालीको ग्राफ्टिङको बारेमा। ग्राफ्टिङ भन्ने बित्तिकै एउटा तलपट्टिको जराको एउटा भाग र माथिको एउटा भागलाई जोड्नेलाई नै ग्राफ्टिङ भन्छ। माथिपट्टिको भागलाई सायन भन्छ, तलपट्टिको भागलाई रुट स्टक भन्छ। र यो ग्राफ्टिङ चाहिँ फलफुलमा पुस माघ महिनामा हामीले गर्छौँ।
ग्राफ्टिङको सबैभन्दा ठुलो फाइदा भनेकै रुट स्टकको र सायन दुइटैको राम्रो राम्रो गुण एउटै बिरुवामा ल्याउनु हो। जस्तै हामीले रुट स्टक छान्दा रोग प्रतिरोधी क्षमता बढी भएको, माटोमा हुने किरा प्रतिरोधी, खडेरी र पानी जमेको सहन सक्ने र लामो आयु भएको जातलाई रुट स्टकको रूपमा छान्छौँ। त्यस्तै सायन लिँदाखेरि चाहिँ धेरै उत्पादन दिने, बजारमा माग भएको, छिटो फल लाग्ने गुण भएको जातलाई सायनको रूपमा छान्छौँ। र ग्राफ्टिङ पछि यी सबै गुणहरू ग्राफ्टेडको बोटमा हुन्छन्।
रुट स्टक बनाउनको लागि चाहिँ हामीले माघ फागुन महिनामा बिउ छर्ने, किवीमा लोकल जातको रुट स्टक अथवा यो आरु बखडा, खुर्पेनी, चेरीहरूमा चाहिँ हामीले आरुको चाहिँ रुट स्टक राख्न सक्छौँ। फागुनमा छरिसकेपछि 4 देखि 6 पातको भइसकेपछि चाहिँ हामीले त्यसलाई नर्सरीमा सार्नुपर्छ। यसरी नै यो नर्सरी हो, हाम्रो किवीको नर्सरी हो। यो किवीको नर्सरीमा पहिला हामीले 20-25 सेन्टिमिटरको फरकमा चाहिँ सारेका थियौँ। सारिसकेपछि एक वर्षपछि चाहिँ यो 20-25 सेन्टिमिटरको भइसकेपछि कलमी गर्न सक्छौँ। त्यसपछि यो सायन एक वर्ष पुरानो फलेको हाँगा चाहिँ हामीले काटेर सायन भनेर लिन्छौँ। अब खासमा कस्तो ग्राफ्टिङ गर्ने, कुन खरिकाको ग्राफ्टिङ गर्ने भन्ने फलफुल अनुसारले पनि फरक पर्छ। हामीले चाहिँ यो यहीँ बसेर नउखालिकन गर्ने ग्राफ्टिङ, जसलाई बेन्च ग्राफ्टिङ भन्छ, त्यसको पनि साइड ग्राफ्टिङ गर्छौँ। साइड ग्राफ्टिङ एकदम सजिलो, अनि त्यसपछिबाट हाम्रो यो ठाउँमा सक्सेसफुल पनि भएको छ। त्यही भएर सजिलो अनि छिटो हुने चाहिँ साइड ग्राफ्टिङ गर्न खोज्दैछु। यहाँ म तपाईँलाई एउटा जोडेर पनि देखाउँछु।
रुट स्टकलाई सुरुमा 6 देखि 8 सेन्टिमिटर हाइटमा काट्ने र यस्तो खाले कटिङ दिने। साइन लिने र यसलाई सुरुमा यस्तो कट हान्ने अनि एउटा बड या दुईटा बड राखेर टुक्रा बनाएर पानीमा भिजाउने। यसरी काटेको बडलाई रुट स्टकमा जोडेर ग्राफ्टिङ टेपले सिल गरिदिने। अब यो ग्राफ्टिङ गरेपछि चाहिँ बोट हल्लाउनु हुँदैन। ग्राफ्टिङ गरिसकेपछि बेला बेलामा गोडमेल गर्ने, चोरमुना हटाउने, सिँचाइ गर्ने र टेका दिने कार्य निरन्तर गर्नुपर्छ। ग्राफ्टिङ गरेको 3 वर्षपछि धेरैजसो फलफुलहरूले उत्पादन दिन थाल्छ।
अब यसको जोड्ने कुराको के हो त भन्दाखेरि, राज के हो त, कसरी जोडिन्छ, कसरी सक्सेसफुल हुन्छ भन्ने कुरा चाहिँ यो क्याम्बियम भन्ने हुन्छ। यो बोक्राभन्दा भित्रपट्टि एउटा क्याम्बियम भन्ने हुन्छ। त्यो क्याम्बियम, यसको क्याम्बियम र यसको क्याम्बियम जोडियो भने र हामीले सिल राम्रोसँग गऱ्यौँ भने 100% सक्सेस हुन्छ। त्यसको लागि चाहिँ हामीले अलिकति ध्यान पुऱ्याउनु पर्यो। साइज एउटै छ भने त खासै फरक पर्दैन, साइज एउटै छैन भने पनि एकातिरको क्याम्बियम मात्रै मिल्ने गरी पनि हामीले गर्न सक्छौँ। ग्राफ्टिङ सम्बन्धी केही क्वेसन छ भने हजुरहरूले कमेन्ट गर्नुहोला। आजको लागि यति नै। हस् त, धन्यवाद।